हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. यति बेला सांसद भवनमा होस्, सामाजिक सञ्जालमा होस् या कुनै एजेन्सीमा होस् र व्यक्ति व्यक्ति बीच होस्, जहाँसुकै अब जतासुकै गए पनि भिजिट भिसाको काण्ड र भिजिट भिसाको प्रकरण निकै सुनिएको छ। यही कुरालाई मैले एनालाइसिस गरेर लिएर आएको छु यो भिडियो। यो भिडियो हेर्दै जानु होला। यो भिडियोमा मैले यहाँहरूसँग कुन कुन डकुमेन्टहरू रेडी हुनुपर्छ भिजिट भिसामा आउनको लागि, कति खर्च गर्नुपर्ने हुन्छ अनि कहाँ गएर एप्लाई गर्नुपर्ने हुन्छ, कति समय लाग्छ, यो सबै डिटेल यो भिडियोमा मैले भन्नेछु। यो भिडियो नछुटाइकन हेर्नुहोला। अब मैले ढिला नगरिकन सुरु गरिहालेँ। जस्तै सबभन्दा सुरुमा जानौँ भिजिट भिजा भनेको के हो है। भिजिट भिजा भनेको कुनै पनि सर्ट टर्मका लागि निकालिएको भिजालाई भिजिट भिजा भनिन्छ, यानि कि घुम्नका लागि लिएको भिजालाई भिजिट भिजा भनिन्छ। यो भिजा सर्ट टर्मको लागि हुन्छ, 14 दिन, 10 दिन, एक हप्ता, 15 दिन हैन। तर दुबईको रुल्स अनुसार 14 दिन, 30 दिन, 60 दिन अनि 90 दिनको लागि चाहिँ भिजा निकाल्ने काम गरिएको छ। मैले दुईटा क्याटेगोरीमा वर्गीकरण गरेको छु यसलाई, before and after. Visa apply गर्नुभन्दा अगाडि यहाँहरूसँग कुन कुन डकुमेन्ट हुनुपर्छ, भिजा आइसकेपछि यहाँहरू कुन कुन डकुमेन्टहरू लिएर एयरपोर्ट आउनुपर्छ अनि कति खर्च लाग्छ, सबै यो भिडियोमा मैले डिटेलमा भन्ने छु। भिजा एप्लाई गर्नु पर्यो भने यहाँहरूले passport, passport size photo, visa application form, तिनवटा डकुमेन्ट लिएर कुनै एजेन्सीमा, ट्रस्टेड एजेन्सीमा गएर एप्लाई गर्न सक्नुहुन्छ। भिजा आउन कति दिन लाग्छ भन्नुहुन्छ भने 2 देखि 5 दिनभित्र चाहिँ भिजा तपाईँको इस्यु हुन्छ। भने खर्च कति लाग्छ भन्नुहुन्छ भने 100 दिनको, सरी 14 दिनको $100, 30 दिनको $150, 60देखि 90 दिनसम्म भयो भने 300देखि 400 डलरसम्म लाग्न सक्छ। एक्ज्याक्टली मैले भनेको होइन, कहिलेकाहीँ अप एन्ड डाउन हुन्छ होइन। अब एजेन्सी अनुसार पनि हुन्छ, एजेन्सीले कति चार्ज गर्नुहुन्छ। So not more than 25,000 है, 25,000 भन्दा धेरै लाग्दैन भिजा एप्लिकेसनको लागि। टाइम मैले भनिदिइहालेँ, एक हप्ता तपाईँले वेट गर्नुपर्ने हुन्छ। त्यो एक हप्तामा भिजा एप्रुभ हुन्छ। भिजा आइसकेपछि के गर्ने त? भिजा आइसकेपछि कुन कुन डकुमेन्ट रेडी गर्ने? Flight ticket up and down, hotel booking, bank statement, travel insurance, citizenship ID, non objection certificate यानि कि एनओसी चाहिन्छ। यति डकुमेन्टको आवश्यकता पर्छ। यति डकुमेन्ट भइसकेपछि यहाँहरू एयरपोर्ट आउँदा हुन्छ। तर एयरपोर्ट आउनुभन्दा अगाडि डकुमेन्टहरू डबल चेक गर्नुहोला। Passport, printed visa copy, passport photo, travel insurance, proof of fund $500 लाग्छ है। यहाँहरूले चाहिँ $500 चेन्ज गर्नुपर्ने हुन्छ। यदि $500 छैन भने प्रुफ अफ फन्ड अघि मैले भने 3 देखि 6 महिनाको के अरे प्रुफ अफ फन्ड देखाउनु पर्ने हुन्छ। रिटर्न टिकट टुवेकै टिकटहरू देखाउनु पर्ने हुन्छ। अनि relationship certificate, money exchange अघि मैले भनिहालेँ 500 दिराम। यो डकुमेन्टहरू यहाँहरूले चाहिँ लिएर एयरपोर्ट आउन सक्नुहुन्छ है। इमिग्रेसनमा के के कुराहरू चेक गर्छ भन्दाखेरि जुन मैले डकुमेन्ट अघि मेन्सन गरेँ त्यही डकुमेन्टहरू चेक गर्ने गर्छ। तर परराष्ट्रबाट भेरिफाई नगरिकन नआउनु होला, किनभने म्यान्डेटरी छ। अनि दुबई आइसक्नुभयो भने यहाँ बायोमेट्रिक हुन्छ एयरपोर्टमा, तपाईँको आई स्क्यानदेखि लिएर फिङ्गर प्रिन्ट हुन्छ। त्यति गरिसकेपछि तपाईँ दुबई छिर्नुहुन्छ। एक्सटेन्ड गर्नु पर्यो भने कतिचोटि भिजा एक्सटेन्ड हुन्छ भन्नुहुन्छ भने 1 देखि 2 चोटिसम्म भिजा एक्सटेन्ड हुन सक्छ। तपाईँको 60 दिनसम्म एक्सटेन्ड हुन सक्छ। चाहे तपाईँ एकैचोटि 60 दिनको गर्नुहोस्, चाहे एक एक महिनाको गर्नुहोस्, एकदेखि दुईचोटि तपाईँको भिजा एक्सटेन्ड हुन सक्छ यदि एक्सपायर भयो भने है। अनि त्यो कहाँ गएर गर्ने भन्नुहुन्छ भने कोही एजेन्सीमा गएर जुन एजेन्सीबाट आएको त्यो एजेन्सीलाई फेरि पनि रिफर गरेर उहाँहरूलाई रिक्वेस्ट गरेर भिजा एक्सटेन्ड गर्न सक्नुहुन्छ। सो उहाँहरूले सबै प्रोसेस भन्नुहुन्छ, त्यो प्रोसेस प्रक्रिया अनुसार जानुपर्ने हुन्छ। यदि भिजा एक्सपायर भइसक्यो भने के हुन्छ? सिम्पल, नो लोजिक, इलिगल भइन्छ। इलिगल भइसकेपछि कति पे गर्नुपर्ने हुन्छ? 50 दिरामदेखि 100 दिराम पर डे फाइन आउँछ, जरिवाना, त्यसरी नै पे गर्नुपर्ने हुन्छ है। यसलाई भन्छ ओभर स्टे फाइन। यदि भिजा एक्सपायर हुनुभन्दा अगाडि कन्ट्री एक्जिट हुनुभयो भने फाइनबाट बच्न सक्नुहुन्छ। एयरपोर्टमा एउटा फ्री सिम कार्ड दिन्छ, तपाईँहरू दुबई भिजिट भिजा नसकिँदासम्म त्यो सिम कार्ड चलाउन सक्नुहुन्छ। सो यति नै हो जेनरल कुराहरू। यदि भिजिट भिजामा आउँदै हुनुहुन्छ भने तपाईँ जबको ग्यारेन्टी भएर तपाईँको कोही आफन्तहरू छ भने अनि बस्ने ठाउँ कतै छ भने बुझेर मात्रै आउनुहोला। कुनै कम्पनीमा आउँदै हुनुहुन्छ भने पनि कम्पनीको बारेमा राम्रोसँग रिसर्च गर्नुहोला, त्यसपछि दुबई आउँदा कुनै फरक पर्दैन। दुबई एउटा राम्रो डेस्टिनेसन कन्ट्री पनि हो, यहाँबाट तपाईँ धेरै अपर्च्युनिटिजहरू चाहिँ गेन गर्न सक्नुहुन्छ। नराम्रो चाहिँ होइन, तर नराम्रो दलालको हातमा फस्यो भने अलिकति गाह्रो हुन्छ। अहिलेलाई यति नै जेनरल इन्फर्मेसन। यदि इन फ्युचर अरू केही अपडेटहरू आयो र यहाँहरूले केही कुराहरू बुझ्न खोज्नुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्दै जानुहोला। मैले कमेन्टको रिप्लाई पनि गर्नेछु अनि त्यही अनुसार भिडियोमा समेट्ने कोसिस पनि गर्छु। यो भिडियो कस्तो लाग्यो, यदि इन्फर्मेटिभ लाग्यो भने सेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि लाइक यदि भिडियो मन पर्यो भने त अफकोर्स नो कस्ट। अनि रिक्वेस्ट छ च्यानललाई सब्सक्राइब नगरिकन नजानु होला है। सो यही नै हो अब सामान्य कुराहरू। Thank you so much, bye bye.